यतिभन्दा अधिक गर। नमस्कार दर्शकवृन्द, आज 2081 साल माघ महिनाको 23 गते मङ्गलबार म अहिले उदयपुर जिल्लाको तिरुवा नगरपालिका वार्ड नम्बर 10 यो खसी बजारमा छु र मसँग एउटा खसी बजारमा यो खालको लालुपाते छ। हेर्नुहोस् कति राम्रो लालुपाते छ। र मैले भन्दै गरेको उदयपुर जिल्लाको सदरमुकाम गाईघाटदेखि रौतासम्मको करिब 46 किलोमिटर सडकमा यो तराई क्षेत्रको हाम्रो लालीगुराँस भनेको यही लालुपाते हो कि यो लालुपाते ढकमक्क गाईघाटको यो बोक्से सिमलटारदेखि चप्पन जाने बराखोलाको पुल पारी पारी हो। माथि त्यो गाईघाटको सेल्फी डाँडा र यो के अरे यो राते डाँडा प्याराग्लाइडिङको साममा दुई साइडमा यस्तो फुलाइदिउँ न हामी, कति राम्रो देखिन्छ र रौता जाने बाटोसम्म ठ्याक्कै 11 किलोमिटर रोपिदिउँ र डहरदेखि रौतासम्म चाहिँ लालीगुराँस छ। त्यहाँ चाहिँ मैले बिरुवा 350 बिरुवा मैले अहिले हुवासमा हुर्काइरहेको छु, त्यहाँ म रोप्नेछु। हामी जस्ता युवाहरूले यो लालुपाती रोप्न सकिँदैन। अहिले मैले गत केही दिन अगाडि तिरुवा नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष किरण पाण्डे, त्यस्तै नेकपा एमालेका पूर्व अध्यक्ष परमेश्वर घिमिरे, नेपाल निर्माण व्यवसायी उदयपुर सङ्घका अध्यक्ष रमेश आचार्य, कृष्णहरूलाई पनि लगेर मैले त्यहाँ बिरुवा रोपेको छु र अहिले त्यो बिरुवा म हेर्न जाँदैछु कस्तो भयो। बिरुवा रोपेर मात्रै भएन क्या, हुर्काउनु पऱ्यो, मलजल र फलाउनु पऱ्यो। म यो खालको लालुपाती चाहिँ दुई अरबमा जोडाइदिन्छु, मसँग त्यो खालको योजना छ। यो कार्यक्रम अहिले जुन जुन मैले कार्यक्रमहरू अगाडि बढाएको छु त्यो कार्यक्रममा स्थानीय सरकारको उदयपुरको 16वटा वडामा तिरुगा नगरपालिकाको वडा नम्बर 10 का चिट्ठाको वडा अध्यक्ष किरण पाण्डेले मलाई साथ दिइरहनु भएको छ। म धेरै धेरै धन्यवाद छु। मैले योभन्दा अगाडि राति डाँडामा सरसफाइ कार्यक्रम मेरो युवा साथीहरूसँग गरेको थिएँ र किरण पाण्डेले साथ दिनुभयो, म एकदम आभारी छु। उहाँले कार्यक्रम गर्नुभयो। अहिले मैले यो गाईघाटको जिल्ला अस्पतालदेखि जिल्ला प्रशासन कार्यालयको दुवै साइडमा आधी बाटोमा चाहिँ विदेशी फुल रोपिदिन्छु बाह्रै मास र आधी बाटोमा चाहिँ मैले पैदल यात्री हिँड्ने बाटो बनाइदिन्छु। त्यो कार्यक्रमलाई साथ दिइराख्नु छ। म यो कार्यक्रम रोप्न सकिन्छ कि सकिँदैन भनेर म स्थानीय सरकार जनप्रतिनिधि किरण पाण्डे हुन्छ, त्यही खालको फुल रोप्न सकिन्छ, उहाँसँग म प्रतिक्रिया लिन्छु। ल, सर्वप्रथम किरण पाण्डेज्यूलाई यो जुन मेरो कार्यक्रमहरू यहाँहरूले अहिले स्थानीय सरकारले गरिराख्नु भएको छ त्यसले जनतामा ठुलो सन्देश गरेको छ।
हस्, धन्यवाद, नमस्ते।
अहिले तपाईँले नेपालको 7643वटा वडा अध्यक्षमा तपाईँले एउटा कार्यक्रम गर्नुभएको छ। एकदम खुसीको कुरा हो कि जब पत्रकारहरूले, नागरिक समाजले, अभियन्ताहरूले कुनै पनि कार्यक्रम गरिन्छ त्यो कार्यक्रमलाई पछ्याउनु भने समाजले राम्रो के अरे राम्रो प्रतिफल पाउँछ र समाज परिवर्तन भइरहेछ। अहिले तिरुवा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष, तपाईँ चिट्ठाको वडा अध्यक्ष पनि हो।
हजुर।
तपाईँले जुन यो अहिले अभियान सुरु गर्नुभएको छ, मैले अभियान सुरु गरेँ, तपाईँले पछ्याउनु भयो कि यो तिरुवा नगरपालिका वडा नम्बर 10 र 11 को माथि बोक्से राते डाँडामा हामीले सरसफाइ महेश पौडेल, म, मेरो साथी परमेश घिमिरे, शम्भु पौडेल हामीले कार्यक्रम गर्दै यहाँले पछ्याउनु भयो। अहिले कति राम्रो भएको छ, त्यहाँ त डस्टबिन लगेर राख्नु, यहाँले धेरै धेरै आभारी धन्यवाद छ, उच्च सम्मान पनि गर्न सक्छु। र तिरुवा नगरपालिका 16 वडाले यो कार्यक्रम पछ्याउनु हुन म अनुरोध गर्दछु। नमुना प्रेरणा सिकेर तिरुवा नगरपालिका। त्यस्तै मैले अब यो जिल्ला अस्पतालदेखि यो माथि जिल्ला प्रशासनसम्म दुवै साइडमा चाहिँ फुल रोपिदिने भनेर त्यो कार्यक्रममा यहाँले पछ्याउनु भएको छ। अब मैले अर्को प्रस्ताव गरेँ, हामी यो लालीगुराँस हेर्न 7वटा जिल्ला कटेर तेह्रथुम जान्छौँ। उदयपुर जिल्लाकै रौतामाई गाउँपालिकाको रौता पोखरीसम्म 46 किलोमिटर जानलाई त्यहाँ रौता छ नि, त्यहाँ गुराँस छ, तर हामी हेर्न जाँदैनौँ, नजिकै तीर्थ हेला भने जस्तो। अब मैले यो तिरुवा नगरपालिका वडा नम्बर 15 यो खाबुको डहरदेखि चाहिँ दुई साइडमै बिरुवा रोप्ने भएको छु लालीगुराँस। मैले अहिले हुवासमा 350 हुर्काइरहेको छु।
एकदम।
र तपाईँ र मैले अस्ति सुरु गरिहाल्यौँ कि यो सिमलटार के अरे माथि राते डाँडा र त्यो सेल्फी डाँडामा अहिले हामी त्यो बिरुवा कस्तो भयो, बिरुवा रोपेर मात्रै भन्यो नि त्यसलाई मलजल गरेर हुर्काउनु पनि ठुलो कुरा हो, रोप्नु ठुलो कुरा होइन। गत वर्ष तिरुवा नगरपालिकाका मेयर बसन्त बस्नेत लगेर डहरमा 70,000को गुराँस रोपे, तर त्यो बाँचेन। त्यसरी गर्नु भएन।
भएन, भएन।
नेपाली काङ्ग्रेसले उहाँ बाबरीमा लगेर बिरुवा रोपे, सबै खोलालाई बगाए, त्यो पनि भएन।
भएन।
तर तपाईँ हामीले रोपेको त्यो 12वटा बिरुवा अझ कस्तो छ तपाईँहरू म अहिले जान्छु। ल, यो लालुपातेको कुरा छ, यो लालुपातेलाई मैले जुन भने सिमलटार त्यो गर्न सकिन्छ
अब यसो गरौँ। होइन बुद्धि चाहिँ एकदमै तपाईँलाई धेरै धेरै हृदयदेखि नै हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँले यो पत्रकारिता चाहिँ यो खोज अभियान जस्तो तपाईँले खोजेर चाहिँ नि त्यो आँखा देखाइदिनु भएको छ, बाटो मान्छेलाई चाहिँ बाटो देखाइदिनु भएको छ। त्यो बाटोको अभियानमा चाहिँ हामी लाग्नु राम्रो कुराको लागि चाहिँ हामीले तपाईँलाई जोसुकै होस्, यहाँ पार्टी जाति धर्म संस्कृति भन्ने कोही व्यक्ति भन्ने कुरै रहेन, यसमा पार्टीको कुरै रहेन। राम्रो कामको लागि जसले जे गर्छ त्यो गरेको कामलाई चाहिँ साथ दिनुपर्छ। यो तपाईँले ल्याउनु भएको जुन अभियान छ, यो अभियान त मैले एक वर्ष अगाडिदेखि नै ल्याएको हो। मैले प्रमुख जिल्ला अधिकारीज्यूसँग पनि समन्वय गरेको छु। यो कार्यालय अगाडि कम्तीमा फुलको गार्डन र फोहोर फाल्ने डस्टबिन सबैले आफ्नो एक एकवटा राखिदिनलाई त्यत्रो धेरै खर्च पनि आउँदैन भनेर सल्लाह पनि भएको थियो, हुन्छ पनि भएको थियो र गर्ने पनि प्रयत्न गर्नुभएको छ।
तर गर्दैनन्।
अब एकचोटि फेरि तपाईँ र बुद्धिजी र म हामी एकचोटि यस कार्यालय प्रमुखज्यूहरूसँग समन्वय गरियो भनेदेखि पक्कै पनि उहाँहरूले दिनुहुन्छ, सामान्य छ।
ल वास्तवमा अस्ति हामीले केही हप्ता अगाडि चाहिँ लगेर लालुपाते 12वटा रोपेछौँ, 500 रुपियाँ तपाईँले गोजीबाट हाल्नुभयो, मैले श्रमदान गरेँ, मैले त्यहाँ गएर सहयोग गरेँ।
र
अब यो अहिले देखिरहेको लालुपाते छ नि, यो के अरे सिमलटारदेखि पारीदेखि चप्पनदेखि माथि 12 किलोमिटरसम्म रोप्दा 11 किलोमिटर त्यो राज्य कस्तो देखिन्छ
एकदम यो अभियानमा तपाईँ र म मात्रै होइन, तपाईँ र म सँगसँगै यहाँका आम नागरिकहरू लाग्नुपर्छ कि यो आँखा हस्पिटलदेखि तपाईँको चाहिँ बरखोला पुलभन्दा पारी त्यो तपाईँको चाहिँ हाम्रो राते डाँडैसम्म पनि पुर्याउँदा पनि हाम्रो त्यत्रो समस्या छैन।
र कस्तो सन्देश चाहिँ जान्छ,
यसलाई धेरै खर्च पनि आउँदैन, यसले सुन्दरता देखाउँछ होइन, कति राम्रो सुन्दरता देखाउँछ।
कति राम्रो देखेछ होइन दुईवटा।
तपाईँले यस्तो सुन्दरता देखाउने जुन अभियान चाहिँ नि तपाईँले आँखा खुलाइदिनु भएको छ भने हामी जनपदले नथाहा भएको कुराहरू पनि तपाईँले ल्याइदिनु भएको छ। त्यसको लागि चाहिँ धन्यवाद छ बुद्धिजीलाई। र बुद्धिजीले गर्नुभएको कुरा पनि हामीले चाहिँ नि मनन गरिरहेको छौँ, हामीले गरेको पनि भइरहेछ। र कहीँ कहीँ कहिलेकाहीँ चाहिँ बुद्धिजीको पनि अलिकति चाहिँ होइन लेख्दा लेख्दै पनि पत्रकारिता जीवको पनि अलिकति कहीँ कहीँ कुनै कुनै शब्द चाहिँ अलिक बढी हुन्छ कि जस्तो लागिरहेको छ मलाई।
ल ठिक छ, त्यसलाई समन्वय गरौँ।
त्यसलाई चाहिँ अलिकति बुद्धिजीले पनि सच्याउनलाई मैले अनुरोध गरेँ।
अब अहिले हामी चाहिँ जान्छौँ हेर्न माथि अस्ति रोपेको हेर्न। हस् धन्यवाद, ल जानु, हस् धन्यवाद।
अस्ति रोपेको हेर्न जाने, अब हामी जाने र त्यो पानी पनि लगाउने। ल हस् हस् हस्।
लाउने पानी लाउने, बिरुवा लाउने, हस्।